एकचोटि यो भिडियो हेर्नुहोस् त साथीहरू। यो भिडियो चाहिँ मैले तपाईँहरूको लागि छोटो क्लिप्स मात्रै राखिदिएको छु होइन। अब यो भिडियो हेरिसकेपछि मात्रै म केही कुराहरू गर्नेछु है त तपाईँहरूसँग।
ल है साथीहरू, तपाईँहरू कोही पनि रोमानियाको एयरबस कम्पनीमा आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्नु होला। योभन्दा 2-4 महिना अगाडि पनि ग्यास चुल्हाको लागि यस्तै गरेको थियो कम्पनीले, रोडमा निकाल्न बाध्य बनाएको थियो। र अहिले पनि तपाईँहरूको काम गरेको पैसा पनि पुरा नहालेर अहिले पनि यो चिसो मौसममा देख्न सक्नु यस्तो हिउँ छ, यस्तो जाडो मौसम बाहिर निक्लिन बाध्य बनाएको छ। हाम्रो 2 दिन भयो ड्युटी नगरेको, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अब भोलि चाहिँ सोमबारको दिन मेन अफिस जाने कुरो भइरहेको छ। तपाईँहरूले देख्न कति मान्छे भेला भएको छन्, 500 जना वर्करहरूलाई यसै गरी दुःख दिइरहेको छ बारम्बार कम्पनीले। के हो कसो हो, मेन निचोड नआएसम्म ड्युटी नजाने भन्ने कुरो भएको छ, देख्न सक्नुहुनेछ।
हेर्नुभयो त साथीहरू यो भिडियो क्लिप। अब यो भिडियो क्लिपमा जे देख्नुभयो जस्तो देख्नुभयो, यो चाहिँ फेक होइन है साथीहरू, यो भिडियो चाहिँ फेक होइन होइन। यो भिडियो चाहिँ 2-3 महिना अगाडि मैले यो भिडियो देखाएको थियो। अनि आजभोलि तपाईँहरूले मलाई चाहिँ रोमानियामा के छ, कस्तो छ, के हुन्छ, कस्तो हुन्छ भनेर सोधेको सोधे गरिरहेको भएर चाहिँ आज मैले यो छोटो भिडियो क्लिप राखेर चाहिँ रोमानियामा यस्तो पनि हुन्छ है भन्न खोजिरहेको छु होइन। यो विषयमा मैले गलत प्रचार त गर्न खोजेँ होइन साथीहरू। यो चाहिँ कुनै फेक क्लिप्स होइन साथीहरू, यो चाहिँ रियल क्लिप्स नै हो होइन। एउटा वेयर हाउसमा यस्तो यस्तो समस्या रहेछ, पक्कै पनि त्यो भिडियो क्लिप्समै सुन्नुभयो होला त्यो कम्पनीको नाम चाहिँ, किनकि म कम्पनीको नाम त मैले भन्नै पर्दैन। त्यो भिडियो क्लिप्स तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि सुन्नुभयो होला होइन। हो, अब लागौँ कुराकानीतर्फ साथीहरू। तपाईँहरूले जति पनि साथीहरूले मलाई रोमानिया आउनु पर्यो, रोमानियामा के हुन्छ, कस्तो हुन्छ, रोमानियामा चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने कुराहरूले धेरैजना साथीहरूले मलाई सोधिरहेको भएर चाहिँ मैले यो भिडियो क्लिप्स राखेर तपाईँहरूले यो छोटो मिठो भिडियो बनाउँदैछु। किनकि हुन त फेरि सबै कम्पनीमा त्यस्तो हुन्छ भन्न खोजेको होइन होइन। यो भिडियोले फेरि गलत प्रचार चाहिँ नहोस् होइन। यहाँ रोमानियामा कम्तीमा पनि 100मा लगभग 25% जस्तो कम्पनीहरू चाहिँ यस्तै समस्याहरू देखा पर्ने होइन। अहिले आएर हामी नेपालीहरूले रोमानियामा चाहिँ ल्याइ पुऱ्याउने होइन, रोमानिया ल्याइसकेपछि 2-3 महिना त्यत्तिकै थन्काएर राखिदिने, कामै नदिने होइन, पैसा पनि नदिने, सिर्फ खाना बस्न पनि अब जबरजस्ती दिने, कुनैलाई त खाना बस्न पनि दिएको छैन, हामी आफैले बनाएर खानुपर्ने भन्ने कुराहरू छ।